होगवर्ट्सबाट मेरो नाम भएको पत्र प्राप्त गरे भने डारेल, म तुरुन्तै झाडु उडाउनेछु र क्विडिच खेल्ने प्रयास गर्नेछु। क्विडिच एक प्रतिष्ठित काल्पनिक खेल हो जुन वास्तविक संसारमा बढ्दो लोकप्रिय भएको छ, तर ह्यारी पोटर जस्तै उडानको रोमाञ्चसँग कुनै पनि कुरा तुलना गर्न सक्दैन। निम्बस 2000 अन्तिम उड्ने ब्रूमस्टिक हो जसले मेरो जीवनलाई पूर्ण बनाउँदछ। यस परियोजनाको सफलता पूर्ण रूपमा हाम्रो प्रायोजक वार्नर ब्रदर्सको समर्थनमा निर्भर छ। उड्न असम्भव बनाउन माहिर कम्पनीको एक कर्मचारीको रूपमा म यस चुनौतीको सामना गर्न र ह्यारी पोटर जस्तै उड्ने प्रयास गर्न उत्साहित छु। यस भिडियोमा म सबै सम्भावनाहरू अन्वेषण गर्नेछु, यहाँसम्म कि ती पनि जुन मूर्खतापूर्ण वा अवास्तविक लाग्न सक्छ। हामी सुरु गर्नु अघि म यो सुनिश्चित गर्न चाहन्छु कि सबैजना सँगै पछ्याउन तयार छन् र कोही पनि भाग लिनको लागि धेरै उच्च हुने छैन। म यो जान्न उत्सुक छु कि कसरी एक यस्तो उडान सिक्न सक्छ र म निश्चित छु कि कसैले यस विषयमा केही व्यावहारिक टिप्पणीहरू हुनेछ। त्यसो भए के तपाईँ मसँग उडान लिन तयार हुनुहुन्छ? यो कार्य पूरा गर्न गाह्रो छैन, तर त्यहाँ एउटा पक्ष छ जुन मलाई केही हदसम्म कमी लाग्छ। म सोच्दैछु कि यो समाप्त हुन अनन्तकाल लाग्नेछ। यद्यपि मलाई विश्वास छैन कि यो लामो समय लिन्छ। मलाई लाग्छ कि त्यहाँ मेरो लागि राम्रो विकल्पहरू उपलब्ध छन्, तर म हाल प्रक्रियाको आनन्द लिइरहेको छु। मेरो प्रारम्भिक आरक्षणको बावजुद म अब उत्साहको साथ उच्च उडिरहेको छु। तथापि मैले आशा गरे अनुसार यो काम हुन सकिरहेको छैन भनेर मैले स्वीकार्नुपर्छ। म चाहन्छु कि जेम्स यहाँ मलाई मद्दत गर्नको लागि थिए। समग्रमा मलाई विश्वास छ कि यो एक राम्रो अनुभव हुनेछ। प्रिय श्री डारेल, यो सपनामा बस्न र बाँच्न बिर्सन गर्दैन। हर्कमा यहाँ एउटा कोठा छ जुन एकमात्र प्रवेश गर्न सक्दछ जब उनीहरूलाई यसको वास्तविक आवश्यकता हुन्छ। यो मेरो व्यक्तिगत कार्यशाला हो र यो तपाईलाई आवश्यक सबैसँग सुसज्जित हुनेछ। तपाई देख्नुहुन्छ डेरिल, कुनै पनि पर्याप्त महँगो टेक्नोलोजी जादुबाट अलग छैन। म व्यक्तिगत रूपमा तपाईको लागि यहाँ हुन सक्षम नहुन सक्छ, तर म कम से कम तपाईलाई मेरो क्रेडिट कार्ड र इन्जिनियरिङ ज्ञानको साथ तपाईको सपना पूरा गर्न मद्दत गर्न सक्छु। आखिर हामीले गुमाएका कुराहरू अन्तमा हामी कहाँ फर्कने एक तरिका छ, यदि सबै हामीले आशा गरेको तरिकामा होइन भने। तुम एक जादुगर हौ डेरेल। म ह्यारी पोटर थिम परियोजनाहरूको बारेमा सोधपुछको साथ कम्पनीमा पुगे र यी फोइल सर्फबोर्डमा काम गर्ने रोमाञ्चक अवसरको साथ प्रस्तुत गरिएको थियो जुन पानीमा उड्नको लागि परिमार्जन गरिनेछ। यो योजना महँगो यी फोइल सर्फबोर्ड खरिद गर्ने, बोर्डलाई यसको मूल डिजाइनबाट हटाउने, यसमा झाडु संलग्न गर्ने, इलेक्ट्रोनिक घटकहरू हटाउने र शक्तिशाली एएसआई गति नियन्त्रकको साथ वाटरप्रुफ ब्याकप्याकमा राख्ने योजना छ। हामी यी फाइलहरूको विकासमा काम गर्दा सावधानीका साथ अगाडि बढिरहेका छौँ। यी उपकरणहरू एकदम खतरनाक हुन सक्छन्, तीक्ष्ण पखेटाहरू छन् जसले कसैको टाउको सम्पर्कमा आएमा गम्भीर हानि पुर्याउन सक्छ। तथापि हामी सावधानीका साथ अघि बढ्न कटिबद्ध छौँ र कुनै पनि सम्भावित दुर्घटना वा चोटपटकबाट बच्न हामी सबै आवश्यक सावधानीहरू अपनाइरहेका छौँ भन्ने सुनिश्चित गर्दछौँ। माइकले आफ्नो रनवे निर्माण गर्न अथक परिश्रम गरिरहेको छ र मैले भन्नै पर्छ कि म उनको कामबाट पूर्ण रूपमा प्रभावित छु। उनले रनवेको डिजाइनमा राखेको विवरण र ध्यानको स्तर वास्तवमै उल्लेखनीय छ र मलाई कुनै शङ्का छैन कि यो सफल हुनेछ। बाँकी टोलीले हाल यी फाइलको पहिलो प्रोटोटाइपको परीक्षण गरिरहेको छ जुन कुनै पनि सम्भावित मुद्दाहरू वा किङ्क्सहरू पहिचान गर्न जुन हामी उत्पादनको साथ अगाडि बढ्नु अघि सम्बोधन गर्न आवश्यक छ। यो विकास प्रक्रियामा एक महत्त्वपूर्ण कदम हो किनकि यसले हामीलाई कुनै पनि सम्भावित समस्याहरूको प्रारम्भिक पहिचान गर्न र हामी ठूलो उत्पादनको साथ अगाडि बढ्नु अघि कुनै पनि आवश्यक परिवर्तनहरू गर्न अनुमति दिन्छ। यो दृष्टिकोण लिएर हामी यो सुनिश्चित गर्न सक्दछौँ कि हाम्रो अन्तिम उत्पादन उच्चतम गुणस्तरको छ र सबै आवश्यक सुरक्षा मानकहरू पूरा गर्दछ। मसँग प्रोटोटाइपको साथ तालमा दिन 2 मा अभ्यास गर्न धेरै समय हुनेछ। तथापि त्यहाँ केही परिवर्तनहरू छन् जुन गर्न आवश्यक छ किनकि यसले हामीले चाहेको रूपमा काम गर्दैन। यो अझै पनि बोर्डमा बाहिर हुनको लागि एक बिट डरावना छ र ठ्याक्कै थाहा छैन कि तपाईँ कति उच्च हुनुहुन्छ, तर हामी यसलाई पार गर्नेछौँ। आज सबै अधिक अभ्यासको बारेमा हो र हामी केही घण्टाको लागि पानीमा बाहिर हुनेछौँ। हामी सतह क्षेत्र प्रोटोटाइप बढाउनेछौँ र के हुन्छ हेर्नुहोस्। मैले मेरो अघिल्लो प्रयासहरूबाट केही चोटहरू पाएँ, तर म मेरो युट्युब सदस्यहरूको समर्थनको कदर गर्दछु। यदि तपाईँ मेरो सबै परीक्षण असफलताहरूको विस्तारित कटौती हेर्न चाहनुहुन्छ भने तपाईँ अहिले उपलब्ध भिडियो जाँच गर्न सक्नुहुनेछ। जाऊ। म अहिले धेरै उत्साहित छु यार। त्यो पागलपन थियो।
यस्तो लाग्छ कि मैले यस विषयमा फेरि एकपटक तपाईलाई सम्पर्क गर्नुपर्ने हुन सक्छ। कृपया ध्यान दिनुहोस् र मेरो कलको लागि तयार रहनुहोस्। आउनुहोस् हामी हाम्रो प्रोटोटाइप 2 छलफल गरौँ जुन हामीले तालमा परीक्षण गर्यौं। यो एक उत्कृष्ट डुङ्गा हो जसले राम्रो प्रदर्शन गर्दछ। झाडुको अनुभव राम्रो छ किनकि यसले तपाईलाई तपाई कहाँ हुनुपर्छ भनेर निर्धारण गर्न मद्दत गर्दछ। तथापि मलाई विश्वास छ कि यसले रनवेमा धेरै घर्षण हुन सक्छ। यो हाम्रो नयाँ प्लान 2 स्केटबोर्ड हो। जब यो आफ्नो बाटोको अन्त्यमा पुग्छ, यो झर्छ र पछाडि बाँधिएको डोरीमा समातिन्छ, जसले पानीमा अधिक शक्ति प्रदान गर्दछ। हाइड्रोफिल तपाईलाई माथि उठाउने यसको कार्य प्रदर्शन गर्न डिजाइन गरिएको छ। यो सुनिश्चित गर्न महत्त्वपूर्ण छ कि यो ठिकसँग फिट हुन्छ। यद्यपि यो नजिक छ, मलाई विश्वास छ कि हामी यसलाई अर्को 3 इन्चले पनि समायोजन गर्न सक्दछौँ ताकि यो सुनिश्चित गर्न सकिन्छ कि यो ठिक छ। यस उपकरणका सबै घटकहरू स्वतन्त्र रूपमा समायोज्य छन्, जसले व्यक्तिगत आवश्यकताहरू अनुरूप लचिलापन र अनुकूलनको लागि अनुमति दिन्छ। हामीले यी समायोजनहरू गरिसकेपछि म विश्वस्त छु कि यसले पूर्ण रूपमा काम गर्नेछ। म भन्नै पर्छ, यो साँच्चै अचम्मको छ। यो प्रयोग गर्न धेरै प्राकृतिक र सहज महसुस गर्दछ। हामी हाम्रो अन्तिम उत्पादनसँग पूर्ण रूपमा सन्तुष्ट छौँ भनेर सुनिश्चित गर्न यसलाई थप छलफल गरौँ। यस उपकरणको तल फोमको एक प्रभावशाली मात्रा छ जुन फ्लोटेसन उद्देश्यहरूको लागि सावधानीपूर्वक हातले कोरिएको थियो। तपाईले रोजेको डिजाइन पानीको सतहको विरुद्ध राख्दा एकदम आश्चर्यजनक देखिन्छ। मलाई विश्वास छ कि यसले सुन्दर रूपमा प्रतिबिम्बित गर्नेछ, एक आकर्षक प्रदर्शन सिर्जना गर्नेछ। अब तपाईले आफ्नो निर्णय गरिसक्नु भएको छ। यो तपाईमा निर्भर छ कि कदम चाल्नुहोस् र तपाईको दृष्टिलाई जीवित पार्नुहोस्। यस प्रयासको लागि म तपाईलाई शुभकामना दिन चाहन्छु। यो सबै थ्रोटल हो। यो पछिल्लो मान्छेभन्दा बढी आरामदायक छ। जब मोटरले अझ सजिलोसँग काम गर्न थाल्यो, मैले यसको पावर आउटपुट बढाउन पर्याप्त आत्मविश्वास महसुस गरेँ। जोखिम मोल्ने मेरो डरलाई परास्त गर्ने र भविष्यमा आइपर्ने अवसरको सदुपयोग गर्ने समय आएको छ। मेरो निपटानमा अधिक शक्तिको साथ म अधिक दक्षताको साथ मेरो लक्ष्यहरू प्राप्त गर्न सक्छु। मलाई थाहा छ कि यो अहिले साँच्चै राम्रो छ। के तपाईको एउटा हात छ? हो, यो यस्तो छ। त्यसैले जब म असफल र असफल हुन्छु, म तपाईलाई यो भिडियो प्रायोजकको बारेमा बताउन चाहन्छु। यो परियोजना केवल हाम्रो प्रायोजक वार्नर ब्रदर्स खेलको कारण सम्भव छ। म इमान्दारीपूर्वक भन्न सक्छु कि यो सामान्य मोबाइल गेम होइन। यार्ड स्टाइलले यस संसारमा पुरै नयाँ लिन्छ र त्यो खेल सुपर उच्च गुणस्तर महसुस गर्दछ। चार कुन्जी खेल मेरो मनपर्ने संसार कब्जा साँच्चै ठूलो काम गरे। तपाई एक बोक्सी वा जादुगरको जुत्तामा कदम र एक असाधारण साहसिक सुरु गर्न सक्नुहुन्छ। इमर्सिभ कक्षाहरूमा भाग लिनुहोस्, मन्त्रहरू सिक्नुहोस् र जादुगर संसारको रहस्यहरू अनलक गर्नुहोस्। आफ्नो औलाको झट्कासँग जादु कास्टिङको कला मास्टर। डायगन गल्लीको हलचल सडकहरू अन्वेषण गर्नुहोस्। जादुई कलाकृतिहरू जस्तै तपाईको क्यारेक्टरको उपस्थिति अनुकूलन गर्नुहोस् र पीभीपी विजार्ड द्वन्द्वयुद्धहरू संलग्न गर्न पनि संलग्न हुनुहोस्। हामी अँध्यारो कलामा छौँ र केही सुन्दर शानदार जनावरहरूसँग अन्तर्क्रिया गर्दछौँ। होगवर्ट्स र मनमोहक घटनाहरूको जीवन्त जीवनको अनुभव गर्नुहोस्। विजार्डिङ संसारका प्रिय पात्रहरूसँग आकर्षण र व्यञ्जन सिक्नुहोस्। ह्यारी पोटर निर्माण जाग्रत र मेरो लिङ्क प्रयोग गरेर डाउनलोड गर्नुहोस्। म थप ह्यारी पोटर परियोजनाहरू गर्न चाहन्छु। तपाई मान्छेकी लिङ्कमा क्लिक र यो ऋण बनाउनुहोस्। यो एकमात्र तरिका हो जुन हामी अधिक ह्यारी पोटर परियोजनाहरू गर्न पाउँछौँ। म बुझ्छु कि तपाईलाई यो कुरा थाहा छ, किनकि तपाईले पहिले नै मेरो चिन्तालाई स्वीकार गरिसक्नु भएको छ र मलाई आश्वासन दिनुभएको छ कि तपाईले आवश्यक सावधानीहरू अपनाउनुहुनेछ। घुँडा अग्लो भुइँको शीर्षमा झाडु स्क्रेपिङ सुपर सजिलो हुन गइरहेको छ। हो, यो काम न्यूनतम प्रयासले पूरा गर्न तपाईलाई सजिलो हुनेछ।
तपाई बस झाडु लिन र कुनै पनि कठिनाई बिना भुइँको शीर्षसम्म यसलाई स्वीप गर्न आवश्यक हुनेछ। थोरै प्रयासको साथ तपाईले कुनै पनि समयमा भुइँ सफा र सफा गर्नुहुनेछ। तिमीले यो पायौ। वरिपरि चिपकेकोमा धन्यवाद। यदि तपाईलाई यस प्रकारको सामग्री मनपर्छ भने कृपया सदस्यता लिनुहोस्, घन्टी थिच्नुहोस् र हामीलाई जस्तै दिनुहोस्। यसले हामीलाई यस्ता ठूला परियोजनाहरू गर्न मद्दत गर्दछ। हामी विश्वास गर्न सक्दैनौँ कि हामीले यो गर्यौं। ह्याकस्मिथ स्टोर जाँच गरेर र टिप्पणी गरेर हामीलाई समर्थन गर्नुहोस्। यदि तपाईँ यो थप हेर्न चाहनुहुन्छ भने हामीलाई थाहा दिनुहोस्। सायद हामी सँगै क्विडिच पनि खेल्न सक्छौँ। आजको सामग्री प्रायोजन गरेकोमा वार्नर ब्रदर्सलाई तुरुन्तै चिच्याउनुहोस्।